बसेको हुन्छ मयुर। उसले नाच्दाखेरि सबै मान्छेले आँखा ठुलो ठुलो बनाएर हेर्छ, म के सुन्दर छु, मयुर त्यति सुन्दर हुन्छ। उसलाई त झन् कौतूहलता भएछ, ओहो यति राम्रो सुगाले पनि मयुर राम्रो छ भनेको छ, कस्तो रहेछ त मयुर भनेर ऊ उडान भर्न थाल्छ। हत्तपत्त मयुर भेटिँदैन। लामो उडान भरेपछि बल्ल बल्ल तल हेर्दाखेरि मान्छेको भिड हुन्छ अनि मान्छेको त्यो जालो बिचमा एउटा पिजडाभित्र मयुर नाचिरहेको हुन्छ। साँच्चै कस्तो सुन्दर सप्तरङ्गी फिजाएर जब मयुर नाच्छ अद्भुत दृश्य देखिन्छ। अनि ऊ छेउमा गएर बस्छ र मान्छेहरू जाउन्जेल कुरेर बस्छ। जब मान्छेहरू जान्छन् मयुर पनि थकाइ मार्नलाई अलिकति पर पुगेको हुन्छ र छेउमा आएर सोध्छ, मैले आफूलाई सबैभन्दा सुखी, सुन्दर, खुसी पन्छी ठान्थेँ, राजहंस देखेँ मलाई कौतूहलता जाग्यो, हो कति राम्रो, कस्तो महसुस होला। राजहंसले भने सुगा झन् राम्रो, सुगालाई सोधेँ मयुर राम्रो, साँच्चै मयुर संसारको सबैभन्दा राम्रो पक्षी तपाईँ नै हुनुहुन्छ, कस्तो महसुस हुन्छ। तब मयुरले मुस्कुराउँदै जवाफ दिएछ, तिमीलाई लाग्छ म संसारको सबैभन्दा राम्रो पन्छी हुँ? म सायद संसारको मात्रै होइन, यो सृष्टिकै सबैभन्दा सुन्दर पन्छी होला म मान्छु। तर म सुन्दर भएकै कारणले मान्छेले मलाई पिजडामा थुनेर मेरा नाच हेर्नलाई मलाई बन्धक बनाएर राखेका छन्, तर तिमी कालो भएरै स्वतन्त्र भएर उड्न पाएका छौ। त्यस कारणले सुन्दरता रङमा होइन, सुन्दरता स्वतन्त्रतामा छ। जब मैले यो कथा सुने अनि त्यसपछि मलाई महसुस भयो, तपाईँको आवाज क्या राम्रो छ, कस्तो सुन्नु सुन्नु लाग्छ भन्नु त म खुसी हुनुपर्ने। यो कथाले मलाई के महसुस गरायो भने कथा र इतिहास जहिले पनि जित्नेहरूकै लेखिन्छ। त्यस कारणले मेरो आवाज त्यति बेला मात्र राम्रो हुन्छ जब आवाज नपाएको कथाहरूले आवाज पाउँछ र म उनीहरूको कथाको आवाज बनिदिन्छु, तब मात्र सुन्दर हुन्छ। त्यस कारणले मैले यो कथा अनि आवाजको यात्रामा आफ्नो पाइला चाल्दै चाल्दै संसारका विभिन्न कुनाहरूमा पुग्न पाएँ। म लास्ट मन्थ मात्रै अस्ट्रेलियामा थिएँ, त्योभन्दा अगाडि न्युजिल्यान्डमा थिएँ, तर मलाई कहिले पनि खाडी मुलुक अथवा मिडल इस्टमा कहिले पनि त्यो संयोग जुरेन त्यो कथा प्रत्यक्ष रूपमा सुन्न र भन्नको लागि। यद्यपि मेरा युट्युबमा धेरै कथाहरू छन् जुन दुबईको कथाहरू छन्, दुबईमा यति धेरै कथा गुम्सिएर बसेका थिए, ती कथाहरू मेरो इनबक्समा कति धेरै आए र मैले आवाज पनि दिन पाएँ, तर प्रत्यक्ष रूपमा मैले दुबईमा आएर आफ्नो आवाज दिन पाएको थिइनँ र तपाईँहरूको कथा पनि सुन्न पाएको थिइनँ। र यो अवसर आज जुर्यो र मैले त्यस दिन सुनेको त्यो कथाले आज सार्थकता पाउँदैछ भन्ने मैले विश्वास राखेको छु। किनभने सायद तपाईँहरूको छुट्टी एकदमै टाइट होला, हप्तामा एक दिन मुस्किलले छुट्टी पाइएला अथवा दुई दिन पाइएला, त्यो समय तपाईँहरू सुन्नलाई एकदम बेस्वादिलो कुरा हो है। सुन्न कति गाह्रो हुन्छ, मान्छेलाई बोल्नु मनपर्छ, तर तपाईँहरू सुन्न आउनु भएको छ भनेपछि मेरो आवाजले कहीँ न कहीँ सार्थकता पायो भन्ने कुरा आज मैले जानेँ। फोटोग्राफर कहाँ हुनुहुन्छ? त्यहाँ हुनुहुन्छ है। एकचोटि यो फोटोहरू खिचिदिनु होला। घरमा कहिलेकाहीँ मलाई प्रश्न गर्नुहुन्छ, तैँले कथा भनेर कति कमाइस् भनेर, आज यो फोटो लगाएर देखाइदिन्छु मैले कमाएको सम्पत्ति र ब्याङ्क ब्यालेन्स। सो यो शब्द यात्रा 2021 नोभेम्बर 9बाट सुरु भयो र यो आज 81औँ शब्द यात्रा हो जुन दुबईमा हुन पाएको छ। म त्यसको लागि एकदम आभार व्यक्त गर्छु डिएनआइजीलाई र सम्पूर्ण स्पोन्सरहरूलाई। हाम्रो विष्णु जीवन देखिरहेको छु, हिजो भेट भयो, अरू स्पोन्सरहरू कति हुनुहुन्छ, तपाईँले विश्वास गरेर यो कार्यक्रमको लागि सहयोग गर्नुभयो र तपाईँले गर्नुभएको विश्वास अब खेर जाँदैन, किनभने हामी अर्को सेसनमा आउँदैछौँ जहाँ स्टोरिज अफ हार्ट अर्थात् हृदयका कथाहरू सुन्नेछौँ र सुनाउनेछौँ। त्योभन्दा अगाडि म ढिलो आएँ, त्यसको लागि क्षमा प्रार्थी छु र यहाँलाई माफी माग्दै म एउटा भिडियो स्टोरी प्रस्तुत गर्न चाहन्छु, जुन स्टोरीले मलाई चिनाएको थियो, खाडीको कथा। त्यस पछाडि म फेरि स्टेजमा आउनेछु र यहाँको कथा सुन्नेछु। फेरि पनि सो मच, म एकदमै आभारी छु यहाँहरूप्रति यो धैर्यताको लागि। एकचोटि जोरदार ताली आफ्ना लागि।
यसपालि चाहिँ ट्रान्जिट पारेर भए पनि भेट्न आएनस् भने तेरो सौरभ भन्ने साथी पनि थियो है भनेर तैँले बिर्सिँदै हुन्छ भनेर थर्काएपछि मैले नेपालबाट फर्किँदा कतारको ट्रान्जिट पारेको थिएँ। सौरभ म सानो हुँदाखेरि काठमाडौँबाट जाडो सहन जाने पहाड घरको साथी। पारिवारिक स्थिति कमजोर नै थियो, तर उसको पढाइ ठिक विपरीत निकै तागतिलो। प्लस टूमा राम्रै मार्क्स ल्याए पनि खर्च र अवसरको कमीले सौरभ कतार गयो अनि म युरोप। 8 वर्ष पनि भइसकेछ नभेटेको, अनि कसरी नाइ भन्नु। प्लेनबाट ल्यान्ड हुने बित्तिकै चितवनको गर्मी त सहन नसक्ने काठमाडौँको मलाई कतारको तातो हावा एक्कासी मतिर आउँदा हावामा नै आगो बलिरहेको छ कि जस्तो लाग्यो। ओहो, कसरी सहनु 2 दिनसम्म यस्तो गर्मी। 8 वर्षपछि भेटेको सौरभ निकै फेरिएछ, हँसिलो रसिलो अनि मोटो घाटो। त पुगेपछि मैले भन्न थालेँ, शानदार रहेछ तेरो घर, स्ट्याटस नै राम्रो रहेछ, राम्रो कमाउँदो रहेछस्, अब घर चलाउने भाउजू चाहिँ कहिले ल्याउँछस्? यति सुनेर ऊ बेसरी हाँस्न थाल्यो र भन्यो, भले हामी एसीमा बसेर काम गर्छौँ, टेबल वर्क गर्छौँ, कमाइ पनि राम्रै छ, तर नेपालमा केटी माग्न जाँदा तिमीहरू अस्ट्रेलिया, युरोप, अमेरिका बस्नेले छोडेको हुनु परेन, खाडीबाट भनेर हो कि हामीलाई त मान्छे नै गन्दैनन्, अनि कसले दिने हामीलाई छोरी? म त्यो बेला सौरभको कुरा सुनेर हाँस्नु पर्थ्यो कि पर्दैन थियो थाहा छैन, तर पनि खिस्रिक्क दाँत देखाएर हाँसेँ। कति गम्भीर कुरा सजिलै भन्यो सौरभले। ल सुना, कहाँ कहाँ घुमाउँछस्, के के छ तेरो प्लान? मैले सोधेँ। आज त थाकेको छस्, एकछिन सिटी घुमाउँला, भोलि चाहिँ मेन घुम्न जाउँला, ल भन कहाँ जान्छस्? निकै गर्मी भएकोले मैले चाहिँ world famous aqua water park जाने इच्छा व्यक्त गरेँ। निकै घुम्ने इच्छा गरिरहेछस् त, कति पैसा लिएर आएको छस्? सौरभले सोधे। पैसा त नेपालमै खर्च भइहाल्यो नि यार, नेपाल एकदम महँगो भएको रहेछ, कतार आउँदा वाटर पार्क चाहिँ घुम्नुपर्छ भनेर बल्ल बल्ल 500 युरो चाहिँ बचाएर आएको थिएँ। लास्ट एक्साइटेड छु यार म त। हामी फ्रेस भएर तरबार गेट नजिकैको पार्कमा गयौँ। धेरै नेपाली दाजुभाइहरू त्यहाँ हुनुहुँदो रहेछ। मैले कथा वाचन गर्छु भन्ने थाहा पाउनु भएछ। दुई चारजना दाजुभाइले मलाई घेर्न थाल्नुभयो र भन्नुभयो, भाइ हाम्रो कथा पनि भनिदिन्छौ? के चाहिँ कथा भन्न सक्छु र मैले तपाईँहरूको दाइ, तैपनि भन्नुहोस् न, म कोसिस गरिदिन्छु भनेर मैले हल्का रूपमा लिएँ। त्यसपछि एक एक गरी म माथि भूकम्प, भूक्षय, बाढी पहिरो र ज्वालामुखी आदि भयवरको प्रकोपको दृश्यहरू मेरो आँखा अगाडि झलझल्ती आउन थाले। कसैले सुनाउनु भयो, भाइ मलाई एजेन्टले ड्राइभिङको काम भनेर भेडा चराउने काममा राखिदिए। अर्को दाजुले थप्नुभयो, भाइ तलब नपाएको निकै महिना भइसक्यो, पाए पनि आधा मात्र तलब दिन्छन्। मभन्दा उमेरमा सानो एउटा भाइले गुनासो पोख्नुभयो, दाजु 8 घन्टा भनेर जोइन गरेको काम 14-15 घन्टासम्म काम लगाउँछन्, त्यो पनि बिना ओभर टाइम पेमेन्टमा। आफ्नैले आफ्नोलाई ठग्दो रहेछ बाबु, फ्री भिजा फ्री टिकट रहेछ। 1,75,000 रुपियाँ तिरायो चिनेको मान्छेले, अहिलेसम्म त्यसको ऋण तिर्न सकेको छैन, एउटा काकाले भन्दै थिए। मेसिनले 4वटा औँला काटिएको हात देखाउँदै काम गर्न नसक्ने भएपछि कम्पनीले थोरै पैसा दिएर निकालिदिएको बिलना सुनाउँदै थिए अर्का दाजु। मैले कसैलाई पनि कथा भन्छु भन्ने आश्वासन दिन सकिनँ र चुपचाप त्यहाँबाट सबैसँग बिदा मागेर गएँ। गाडीमा बस्ने बित्तिकै विभिन्न कल्पनाहरू मेरो मानसपटलमा घुम्न थाल्यो। समाजले वर्गीकरण गरेको समृद्ध देशमा छु, मेरो पैसाले देश कति समृद्ध भयो मलाई थाहा छैन, तर खाडीमा रगत पसिना एक गरी कमाएको रिमिटेन्सले देशको ठुलो अर्थतन्त्र धानिरहेको रहेछ। बाटोभरि केही बोलिनँ। राति सुत्नु अगाडि सौरभले भन्यो, त सेन्टी भइस् त, घुम्न आएको मान्छे चिल हो न केटा, भोलि तेरो dream bucket list water park जाने भनेको होइन? मैले सानो स्वरमा जवाफ दिएँ, सौरभ भोलि वाटर पार्क जानु अगाडि मलाई ऊँट पाल्ने ठाउँमा लिएर जान्छस्? मलाई ऊँट हेर्ने खुब रहर छ यार। ल ल जाउँला भन्दै उसले बत्ती निभायो। बत्ती त बन्द भयो, तर मेरो आँखाको परेला बन्द हुनै सकेन। बिहानको 11-12 बज्दै थियो, सहरभन्दा केही टाढा रोडको वारिपारि सबै बालुवै बालुवा, सायद मरुभूमि भनेको यही हो। सौरभ, सिटी त धेरै राम्रो रहेछ यार, तर यो त पुरै बालुवै बालुवा। सौरभले जवाफ दियो, 4-5 लाख नेपाली छन् यहाँ, आधा कतार त नेपालीहरूले नै बनाएको हुन्। कतारको ठुलो ठुलो बिल्डिङको एक एक इट्टामा कोट्याएर हेर्नुपर्छ, कैयौँ नेपालीहरूको रगत भेटिन्छ। त्यति मिहिनेत गरेर बनाएको सिटी राम्रो हुँदैन त। हामीले सुन्दै आएको थियौँ बालुवामा पानी हाल्यो भने बिलाउँछ भनेर, तर यहाँ बालुवामा नेपाली दाजुभाइको पसिना हाल्दाखेरि हरियाली भएको पनि देख्न पाएँ। निकै पर पुगेपछि एउटा ठुलो ऊँटको फार्म देख्यौँ र हामी त्यहीँ रोकियौँ। मैले एकछिन ऊँट हेरिरहेँ। त्यहाँ काम गर्ने पनि नेपाली भाइ रहेछन्। कुरा गर्न मन लाग्यो। एकछिन उभिएकोले पनि गर्मीले पग्लेला जस्तो अनुभव भइरहेको थियो।
यसलाई मोबाइल
त्यसैले मैले सोधेँ भाइलाई, भित्र बस्ने ठाउँमा त एसी होला नि है भाइ? कालो डढेको अनुहारमा सेतो दाँत देखाउँदै भाइले भन्यो, कहाँको एसी हुने हुने दाइ, दिनरात यही डाइरेक्ट घाम हो, अब त बानी परिसक्यो।
होइन, यो अब एन्ट्रेन्स बन्द यता बस्दो रहेछ नि, यहाँ जाने त्यहाँ ठाउँमा राखेको रहेछ, त्यही त मिस गर्नु भन्ने दाइ।
अनि गाह्रो हुँदो रहेछ त ऊँट चढाउन भाइ? मैले सोधेँ। उसले टाउकोमा हात लाउँदा मुस्कुराउँदै भन्यो, के सजिलो हुन्थ्यो र दाइ हामी गरिबलाई, पहिले अर्को फार्ममा भेडा चराउँथेँ, अहिले ऊँट चराउन आएको छु।
पसिना परेको।
पहिले पनि गाईबस्तु चराउँथ्यो नेपालमा भनेर मलाई सोध्न मन लाग्यो। होइन नि दाइ, मैले फिजिक्स पढेको, ल्याब असिस्टेन्टमा नाम निकालेँ, पछि अन्तर्वार्तामा 7.25को मान्छे राखिदियो। अनि घरमा दुईवटा बहिनी छिन्, बिन विवाह गरेको, बा छैनन्, आमा रोगी छन्, त्यसैले यता आएको। कहिलेकाहीँ छुट्टीमा सहर घुम्न त जान्छ होला नि है? मैले सोधेँ। होइन नि दाइ, एयरपोर्टबाट सिधै यहाँ आएको, 3 वर्ष भयो। अहिले त यही ऊँट अनि यही बालुवा सहर छ मेरो लागि। कहिलेकाहीँ गधामा बसेर भेडा भने चढाउन जान्छु। साहुले 700 रियाल दिन्छ अनि खाना बस्न यहीँ दिन्छ। 100 रियाल आफ्नो लागि खर्च राख्छु र बाँकी पैसा घर पठाइदिन्छु।
र त्यति खर्चले तिमीलाई चाहेको जस्तो लाउँ, चाहेको जस्तो खाउँ भन्ने इच्छा हुँदैन? के गर्नु त दाइ, आफूले इच्छा गरेको जस्तो खानेकुरा यहाँ मैले खाएँ भने उता आमा भोकै पर्छिन्। अनि ऊ हाँस्यो, म भने सरासर गएर गाडीभित्र बसेँ। सौरभ भने मेरो पछि पछि दौडिँदै आयो र गाडी स्टार्ट गरेपछि सोध्न लाग्यो, ओए are you okay? मैले अँ ठिक छु हिँड भने। गाडी दुई कदम अगाडि बढेपछि मैले भने, सौरभ एकछिन गाडी रोक्न सक्छस्? सौरभले गाडी रोकेपछि मलाई एकछिन कुराइ भनेर म गाडीबाट उत्रिएँ र दौडिँदै गएर त्यो गोठालो भाइलाई बेसरी अँगालो हालेँ। गाडीमा फर्केपछि अनि सौरभले हाँस्दै भन्यो, ल अब हिँड तेरो वाटर पार्क। मैले उसलाई यार वाटर पार्कमा जान ल मुडै छैन भने। सौरभले एक्कासी गाडी रोक्यो र भन्यो, उइ के भयो तँलाई? कता तैँले तँसँग भएको 500 युरो सबै त त्यो भाइलाई दिएर आएनस्? मैले केही नबोली बस मुस्कुराउँदै आँखा चिम्म मात्रै गरिरहेँ। कुन बेला आँखाबाट आँसु झरेछ पत्तै पाइनँ।
मनै छोयो, छोएन त? मनै छोयो, छोएन त यसले? आजको कार्यक्रममा हामी
माइक।
सुनिराख्नु भएको छ।
माइक आएको छैन।
सुनिराख्नु भएको छ अब? हजुर, म भन्दै थिएँ मनै छोयो, छोएन त? तर आजको कार्यक्रममा हामी सुन्न मात्र आएका छैनौँ, हामी देखाउन मात्रै पनि आएका छैनौँ, हामी आएको छौँ सुन्नको लागि पनि। तपाईँहरूको कथा, तपाईँहरूको भावना, अनि यो प्लेटफर्म तपाईँहरूलाई दिएको छ बिएनआइजीले। हाम्रो भोलिन्टियर्स टिमहरू तपाईँहरू माझ आउनुहुन्छ, तपाईँहरूको प्रश्न, तपाईँहरूको भावना, तपाईँहरूको मनमा भएको कुरा हाम्रो साइक्रेजीसँग पोख्नको लागि समयले भ्याएसम्म तपाईँहरूको प्रश्नहरू हामी लिनेछौँ। अब पालो स्टोरिज अफ हार्ट्सको।
Thank you. म तपाईँहरूको अनुमति लिएर यहाँ बस्छु है, किनभने अब लामो जाँदैछ यो यात्रा। यो यात्राको सवारी चालक हाम्रो अमूल्यजी हुनुहुन्छ, म चाहिँ सहचालक र यात्रुहरू तपाईँ हुनुहुन्छ। एकछिन त्यो माइक बन्दै गर्छ, त्योभन्दा अगाडि मैले लिबर्टी पनि पाएँ थोरै यहाँसँग कुरा गर्ने मौका, सायद त्यही मौकाको लागि पनि यो यदि ब्रह्माण्डमा कोही सृष्टिकर्ता छन् अथवा ईश्वर छन्, प्रकृतिलाई ईश्वर मानिन्छ भने त्यही प्रकृतिले नै गरा होला। एकछिन त्यो बिग्रिँदै गरोस्, यही कुरा गर्न पाइन्छ भनेर। मलाई पहिलोपटक सुन्दै को कोले हुनुहुन्छ? आज पहिलोपटक, मेजोरिटीले पहिलोपटक सुन्दै हुनुहुन्छ। मतलब युट्युबमा पनि सुन्नु भएको छैन, कहीँ डिजिटल प्लेटफर्ममा पनि सुन्नु भएको छैन? एकजना दुईजना लाइभ होइन, डिजिटल प्लेटफर्ममा पनि सुन्नु भएको छ। मैले हजुरलाई चिन्छु, मैले पनि हजुरलाई सुनेको छु। भनेपछि हजुरले सुन्नु भएको छैन।
अलिकति बिचमा लगिदिनु पऱ्यो।
ए हुन्छ, त्यो मिल्दै गर्छ। मेरो सबैभन्दा मन पराइदिनु भएको कथा मेरो अधुरो प्रेम सुन्नुभएको छ? अस्ति मेरो अधुरो प्रेमको गीत पनि आएर सुन्नुभयो, सुजन भाइ, सुजन चापागाईँजीको आवाजमा सुन्नुभयो। सगुन पनि हुनुहुन्छ।
मैले पनि अनुमति लिएँ बस्न।
ए स्योर। सिन्दुर बिनाको दुलही सुन्नुभएको छ? नौलो सुरुवात धेरै सुन्नुभएको रहेछ। जसले सुन्नुभएको छैन उहाँहरूप्रति मेरो एकदम ठुलो च्यालेन्ज रह्यो। अब घर गएर मैले तपाईँहरूको नाम सर्च गर्नेछु, नयाँ सब्सक्रिप्सनमा लिस्ट छ कि छैन भनेर, किनभने म चाहन्छु मेरो आवाज अनि मेरो व्यक्तित्वको कहिले पनि प्रशंसा कसैले नगरिदियोस्, तर हामीले बोक्ने विषयवस्तुको प्रशंसा भइदियो भने बल्ल केही न केही परिवर्तनको लागि काम गरिएछ भन्ने हुन्छ। त्यही अनुरूप यहाँहरूको साथ चाहिन्छ।
अघि अमूल्यजीले भन्नुभयो कि हाम्रो भोलन्टियर साथीहरू हुनुहुन्छ जसले चाहिँ माइक लिएर यहाँहरू समक्ष आउनुहुन्छ। यहाँहरूले कडाभन्दा कडा प्रश्न राख्नु जरुरी छैन, अभिव्यक्ति मात्र राखिदिनु भए पनि हुन्छ, ताकि हाम्रो यात्रामा एउटा ढुङ्गा थपिन्छ, सहजीकरण हुन्छ कि हामीले गर्दै गरेको कामलाई अलिकति टेवा दिन्छ, प्रोत्साहन मिल्छ। त्यस कारणले अब माइकहरू यहाँ समक्ष आउँदैछ। सायद भोलन्टियर साथीहरूले एकचोटि नजिक लगिदिनु होला माइक। So let's start.
म यहाँ केही प्रश्नहरू तपाईँहरूबाट नै आएको प्रश्नहरूबाट सुरु गर्नेछु र माइक हाम्रो भोलिन्टियर साथीहरूले तपाईँहरूको लागि लिएर आउनुहुन्छ। अब अगाडि बढ्दै गर्दा मलाई सुरुमै सोध्नु मन लागेको प्रश्न चाहिँ नि, कस्तो चाहिँ लागिरहेको छ त बार्सिलोनाबाट दुबई आउँदाखेरि?
सुरुमै तपाईँलाई डिएनएजीले सिकाएर पठाए जस्तो लाग्यो। एकदम ट्रिकी क्वेसन हो, सुन्दा सजिलो लाग्छ यही सोध्नु है भनेर, अलिकति जवाफमा चिप्लियो भने, तर वास्तवमा मनबाट भन्दाखेरि मलाई चाहिँ धेरै ठाउँमा पुगेको छु भाग्यवश। यहाँ आउँदा चाहिँ एकदम सोचेभन्दा धेरै फरक, कम शब्दमा भन्दा म घर आए जस्तो लागिरहेछ। मैले अर्कै सोचेर आएको थिएँ, म एकदम अल्पज्ञानी हुँ, त्यस कारणले ममा एकदम धेरै जालोहरू थिए, त्यो जालोहरू च्यातिएका छन्। म जस्तै समकालीन साथीहरू देखिरहेको छु, मेरो बहिनी देखिरहेको छु, मभन्दा अग्रजहरू देखिरहेको छु, एउटा आमा बुवाको उमेरका व्यक्तित्वहरू जसले मलाई आशीर्वाद दिन आउनु भएको छ, मेरो समकालीन साथीहरू जसले मलाई प्रोत्साहन दिन आउनुभएका छन्, मभन्दा सानो भाइ बहिनी जसले मलाई माया देखाउन आउनु भएको छ। त्यस कारणले एउटा सम्पूर्ण परिवार पाएको कारणले एकदम उत्साहित छु।
हामी पनि धेरै नै खुसी छौँ। अब मलाई सोध्न मन लागेको कुरा चाहिँ नि, तपाईँलाई हामीले हेर्दाखेरि यत्रो ठुलो फ्यान बेस छ है, धेरैजनाले तपाईँलाई हिलर, मोटिभेटर होइन, इन्सपायरिङ पर्सनालिटी, यो सबैले सम्बोधन गरिरहेको हुन्छ। यो सबै सुन्दै गर्दा तपाईँलाई चाहिँ नि प्रेसर फिल हुन्छ कि सक्सेस भयो जस्तो लाग्छ?
यो सबै झुटो हो, किनकि मोटिभेटर हुनु सजिलो छैन र म आफूलाई कहिले पनि मोटिभेसन स्पिकर हो भनेर रुचाउँदै रुचाउँदिनँ। यदि कसैले मलाई कुनै कार्यक्रममा गएर the biggest motivational speaker of Nepal contemporary youth भनेर कसैले भन्नुहुन्छ भने एकछिन है त्यो मिलाउनुहोस्, यो बिग्रियो भन्छु म। किनभने मोटिभेसन स्पिकरले जे बोलेको छ त्यो जीवनमा लागू गरेकै हुनुपर्छ र जे जीवनमा लागू गरेको छ त्यो कुरा मात्रै बोल्नुपर्छ। एकजना गुरुलाई एउटा महिलाले आफ्नो बच्चा लिएर आएर, गुरुजी मेरो छोराले निकै मिठाई खान्छ भनेकै मान्दैन, यसलाई सम्झाइदिनु पर्यो भनेर भन्नुभयो। अनि गुरुले यसलाई एक हप्तापछि लिएर आउनुहोस् भन्नुभयो। एक हप्तापछि छोराले च्याप्दै फेरि ती महिला पुगिन् अनि भन्नुभयो, यसले निकै मिठाई खान्छ, यसलाई सम्झाइदिनु पऱ्यो गुरुजी भनेर। अनि गुरुजीले यसलाई एक हप्तापछि लिएर आइदिनुहोस्। त्यसै गरी 3-4 हप्ता बित्यो। फेरि महिला निराश हुँदै, महाराज यो त धेरै नै भयो, यसले मिठाई खाएर दाँत सक्न लाग्यो, यसलाई सम्झाइदिनुहोस् भन्छ। गुरुले बल्ल भने, बाबु धेरै मिठाई नखाऊ है, दाँतलाई हानिकारक हुन्छ। अचम्म लाग्यो, गुरुजी यति भन्नु त तपाईँले पहिलोचोटि भने थियो, मलाई यत्रो हप्ता किन धाउन लाउनु भयो? अनि गुरुजीले मुस्कुराउँदै जवाफ दिनुभयो, जब पहिलोपटक तपाईँले छोरालाई मिठाई खाएको समस्या लिएर आउनुभयो, म आफै खान्थेँ, अर्को हप्ता ल्याउँदा मैले कम गर्दै थिएँ, अहिले निमित्यान्न भयो मेरो बानी, बल्ल मैले भन्न सकेँ। सो त्यो चाहिँ यथार्थ हो। कसैलाई उपदेश दिनुभन्दा अगाडि चाहिँ पहिला आफूले अवलम्बन गर्नुपर्छ। हामीलाई सबैभन्दा सजिलो के लाग्छ भने उत्प्रेरणा दिने नाउँमा हामी भिडियोमा जे पनि भन्छौँ, जे पनि बोल्छौँ, तर वास्तवमा आएर कति कराकी नरिसाना भने भनेर आफ्नो श्रीमतीलाई पनि झगडा गरेर हान्छौँ, रिसाउनु हुँदैन भनेर हान्छौँ। सो म आफूलाई कहिले पनि मोटिभेसन स्पिकर भन्दिनँ, तर तपाईँले सोध्नुभएको प्रश्न, तपाईँ यति धेरै माया गर्नेहरू हुनुहुन्छ, सफल हुनुभयो कि भएन भन्ने प्रश्न पनि जोडिनु भएको थियो। मलाई थाहा छैन म सफल भएँ वा भइनँ, सङ्ख्याले मापन गर्छ गर्दैन थाहा छैन, तर यति थाहा छ सफल हुनु भनेको हातले आकाश छुनु होइन। सफल हुनु भनेको हातले आकाश छुनु होइन, तर हातले आकाश छुँदै गर्दाखेरि खुट्टाले भुइँ नछोड्नु चाहिँ सफलता हो। त्यति चेतना चाहिँ अलिकति ममा सायद धेरै ठक्कर खाएर पनि होला, अहमता चाहिँ राख्न नहुने है, त्यसकारण अहमता आउन नदे है भन्ने चाहिँ सोच छ, तर सफल भएँ भइनँ चाहिँ थाहा छैन।
म हार माने। मेरो दोस्रो प्रश्नमा नै मलाई अरू क्वेसन सोध्ने खै शब्द नै मिलेन। कति मुस्कुराएर बोलेको, कति मिठो बोलेको, के सोध्ने अब? सधैँ यस्तै मिठो बोल्ने हो त?
सायद त्यसको जवाफ मेरो श्रीमतीलाई सोध्यो भने थाहा हुन्छ। खैर, तपाईँले मलाई र यहाँ हुनुभएकाहरूले अहिले मुस्कुराएर हेरिरहनु भएको छ, त्यो किन हो भने मैले एउटा मेरो भनाइ पनि छ, धेरैले सुन्नुभएको नै होला, मान्छेको मुहार केले गर्दा राम्रो कहीँ लेखिएको छ र मुस्कुराएको अनुहार नराम्रो भएको कहीँ देखिएको छ र? सो जस्तो सुकै मान्छे भए पनि ऊ मुस्कुरायो भने, खुलेर मुस्कुरायो भने ऊ राम्रो देख्छ। उदाहरणको लागि म यो मेरो दाँत टेढोमेढो छ, म अनमोल केसी जस्तो राम्रो छैन, तर पनि मुस्कुराउँदाखेरि तपाईँहरूले आफ्नो मान्छे हो भन्नुहुन्छ। फेरि आफ्नो मान्छे भएपछि अथवा मान्छे मन परेपछि बेग्लै हुँदो रहेछ। मान्छे मन नपरेपछि मायाले छुँदा पनि दुख्छ। मनोजजी, मान्छे मन नपर्दाखेरि मायाले छुँदा पनि दुख्छ, मान्छे मन परेपछि चिमोट्दा पनि कालकोटी लाग्छ।
वाह वाह वाह, साह्रै मिठो, साह्रै नै मिठो है। ओहो, यस्तै मिठो बोली बोलिकन आज तपाईँलाई हेर्दा सबैजनाले ओहो सक्सेस हुनुभयो, घुमिराख्नु भएको छ, भ्रमण गरिराख्नु भएको छ भनेको थियो। तर तपाईँको आफ्नो सङ्घर्ष पनि त थियो होला नि। यहाँसम्म पुगिराख्दाखेरि पछाडि फर्केर हेर्दा के लाग्छ तपाईँलाई?
तपाईँले सल्लाह गराउनु भएको थियो, यसलाई चाहिँ एकदम गाह्रो गाह्रो प्रश्न गर। त्यस्तो केही पनि थिएन, तर सफलता कहिले पनि सजिलै मिल्दैन। सफलता यदि अथवा त्यसको स्वादन भनौँ, टिप अफ आइसबर्ग भन्छ, माथि चाहिँ देख्दाखेरि धेरै ठुलो देखिन्छ, तर त्योभन्दा ठुलो चाहिँ तल हुन्छ। त्यस कारणले ओभरनाइट फेम भनेको कहिले पनि दीर्घकालीन हुँदैन। यदि सङ्घर्ष छ कि छैन भनेर प्रश्न गर्नुहुन्छ भने म धेरै लामो कुरा चाहिँ केही पनि गर्दिनँ, तर बुढी औँला जन्माउन ठिक्क परेका मेरा केही थान जुत्ताहरूलाई सोध्नुभयो भने त्यसको जवाफ पाइन्छ होला।
फेरि फेरि एकपल्ट मेरो ध्यान अलिकति भट्क्यो जस्तो छ। बुढी औँला।
यदि सफलता सँगसँगै तपाईँको सङ्घर्ष छ कि छैन, थियो कि थिएन भनेर प्रश्न गर्नुहुन्छ भने बुढी औँला जन्माउन ठिक्क परेका मेरा केही थान जुत्ताहरूलाई सोधियो भने जवाफ मिल्छ होला।
म पनि रिपिट गरौँ। बुढी औँला जन्माउन ठिक्क परेका
जन्माउन ठिक्क परेका मेरा केही थान जुत्ताहरूलाई सोधियो भने।
ओहो,
अलि मेटाफरिकल बढी भयो जस्तो छ।
होइन, तर यसको अर्थ पनि हामी अलिकति बुझ्न पायो भनेदेखि।
सबैको आफ्नो आफ्नो सङ्घर्ष हुन्छ। कसैले त्यो एउटा म्याराथन रेस जित्नेले 12 सेकेन्डमा त्यो रेस जित्छ, मान्छेलाई लाग्छ ओहो हिरो भयो, यो फेमस भयो, रातारात ओभरनाइट फेम पायो, कति पैसा कमायो, कति फेम पायो, मिडिया कभरेज पायो। तर उसले त्यो 12 सेकेन्डमा रेस जित्नको लागि उसले 12 वर्ष निरन्तर बिहान दौडेको हुन्छ। त्यो साधना आवश्यकता छ, त्यसकारण त्यो साधना चाहिँ सङ्घर्ष हो।
साह्रै नै मिठो, साह्रै मिठो। यही साधनाबाट नै हो तपाईँले शब्द शब्द बुनेर कथा बनाउने। अनि कथा के हो त तपाईँको लागि?
मेरो लागि चाहिँ कथा भनेको सम्पूर्ण कुरा। अब मैले कथा भन्ने शब्द सुनेँ भने मलाई नै बोला हो कि जस्तो लाग्छ। तर स्टोरी भन्ने शब्द सुन्दाखेरि नै मेरो उपनाम हो कि जस्तो लाग्छ मलाई चाहिँ। तर कथा भनेको समाजको यथार्थ चित्रण गर्ने ऐना हो, जुन साहित्यको एउटा पार्ट हो। कथाकार भनेको मोटिभेसन स्पिकर होइन। कथाकार भनेको समाजमा व्याप्त घटना परिघटनालाई चित्रण गराइदिने एउटा ऐना मात्रै हो। We just a mirror, हामी एउटा ऐना मात्रै हौँ। त्यसकारण साहित्यको एउटा यस्तो पार्ट हो जसले चाहिँ समाजको घटनाहरूलाई प्रतिबिम्बित गर्छ। अनि हाम्रो जिम्मेवारी पनि त्यस्तै छ कि आफ्नो पक्षको वकालत नगर्ने, न्युट्रल हुन सबैभन्दा गाह्रो हो। विशेष गरी एकछिनमा त्यो टपिकमा पनि आउँछौँ हामी, टिकटकतिर है, त्यो निष्पक्ष हुनु एकदमै गाह्रो छ। त्यो निष्पक्ष भएर चित्रण गर्ने काम चाहिँ कथाकारको काम हो। मेरो लागि चाहिँ जिन्दगी नै अहिले कथा हो जस्तो लाग्छ मेरो लागि चाहिँ।
होइन, साह्रै राम्रो। म अघि हाम्रै साथीहरूसँग बस्दै गर्दाखेरि सायद कसैलाई कथाको बारेमा नै केही प्रश्न राख्नु थियो। अब मेरा प्रश्नहरूलाई थाती राख्दै एकछिन अडियन्सहरूको केही प्रश्न छ कि कथाको बारेमा, त्यो प्रश्न लिनको लागि हामीहरू हाम्रो भोलिन्टियर साथीहरूलाई प्रश्न सोधौँ भन्ने लाग्छ।
कथाकै बारेमा सोध्नुपर्छ भन्ने पनि छैन, फेरि कथाकै बारेमा सोध्नुपर्छ जस्तो लाग्यो भने चाहिँ बोल्न मन लाग्यो भने मलाई कथाको बारेमा सोध्न मन छैन भनेर अप्ठ्यारो मान्नु होला। अभिव्यक्तिहरू आफ्नो इच्छा लागेका कुराहरू यहाँले भन्न सक्नुहुन्छ। फेरि एकछिनपछि चाहिँ माइक। हजुर।
ओके, अडियन्सबाट क्वेसन आउँदै गर्ला हजुरको लागि है। As a part of this team म चाहिँ हजुरलाई एउटा इन्टेन्स हुनसक्छ, it might not be intense too, but as a कथाकार होइन, मान्छेले हजुरलाई, श्रोताले हजुरलाई ट्रस्ट गरेर जुन आफ्नो व्यक्तिगत निजी स्टोरी पठाउनुहुन्छ, त्यो स्टोरीलाई जस्टिफाई गर्नुपर्नेवाला, त्यो स्टोरीलाई जस्टिस दिएर श्रोताहरू मार्फत श्रोताहरूसम्म पुर्याउनको लागि जुन रेस्पोन्सिबिलिटी फिल गर्नुहुन्छ नि, त्यो चाहिँ हजुरको दिमागमा के चल्छ, लाइक कसरी जस्टिफाई गरौँ यो कथालाई, like how intense that makes you feel responsible as a mediator between the person who has a personal story to share, who trusted you as a source to communicate with other people. How responsible you feel for that?
एउटा भनाइ छ, धन्यवाद प्रश्नको लागि। यति सुन्दर मान्छेले प्रश्न सोद्धाखेरि पनि एकछिन डर लाग्दो रहेछ। अझ देखिरहेको छु मैले यहाँ कति कति म फेरि भन्छु, म एकदम अल्पज्ञानी हो, ममा विद्वता केही पनि छैन, मात्र अनुभवको कुराहरू गरेको, जुन छोटो समयमा मैले पाएका अनुभूतिका आधारमा कुराहरू गर्नेछु। मलाई थाहा छ यहाँहरूसम्मसँग यति धेरै प्रश्नहरू छ, यति धेरै भन्नका लागि अभिव्यक्तिहरू छ। विथ ड्यु रेस्पेक्ट मैले अनुभूति गरेका कुराहरू भन्छु म। एउटा भनाइ छ, सही बाटो हिँड्नुहोस्, चाहे खाली खुट्टा नै किन नहोस्, पैताला दुख्ला तर कसैको मन दुख्दैन। अर्थात् हरेक काममा एउटा फ्याक्टर, एलिमेन्ट हुन्छ जसले चाहिँ कामलाई निपुण गर्छ। त्यो फ्याक्टर भनेको चाहिँ इमान्दारिता हो। इमान्दारितासँग जोडिने कुरा भनेको इथिक्स, नैतिकता। तपाईँले जुन कर्म गरे पनि नैतिकता साथ गर्नुभयो भने त्यो कर्म चाहिँ पूजा बन्छ। तपाईँ होटल व्यवसायी हुनुहुन्छ, तपाईँ म्यान पावरै चलाउनुहोस्, एउटा न एउटा त चलाउनुपर्छ नि म्यान पावर। सबै म्यान पावर खराब भन्ने पनि हुँदैन, सबै कन्सल्टेन्सी बिजनेस खराब भन्ने पनि हुँदैन। शैक्षिक परामर्श पनि चाहिन्छ, व्यापारी पनि चाहिन्छ। व्यापारीले व्यापार गरेन भने हामीले कहाँ के किन्ने, फेरि त्यो ढुङ्गा भाला युगमा गयो भइगयो। सबै कुरा चाहिन्छ संसारमा, जे जे पनि बनाएका छन् सबै चाहिन्छ, तर त्यसलाई कसरी प्रयोग गर्ने त्यो नैतिकतामा भर पर्छ। त्यसरी नै कथा वाचन पनि नैतिकतामा भर पर्छ। संसारमा सबैभन्दा धेरै हेरिने कन्टेन्ट भनेको के हो? यहाँहरू भन्न सक्नुहुन्छ, म मात्रै बोलिरहेँ। सबैभन्दा धेरै हेरिने कन्टेन्ट के हो जस्तो लाग्छ? कसैले भनिदिनुहुन्छ? कमेडी। पैसा कसरी कमाउने? क्लोज तिनीहरू पनि पर्छ, तर सबैभन्दा धेरै हेरिने कन्टेन्ट भनेको कन्ट्रोभर्सियल कन्टेन्ट हो। फलाना र फलानालाई के जवाफ दिएछ हेरौँ हेरौँ भनेर पनि हेरिरहन्छ, भ्युज त्यसै बढ्छ। एकचोटि आँखा चिम्म गरौँ र सोचौँ, साइग्रेसले फलानालाई जवाफ दिएर मुख छाडेछ नि भन्दाखेरि कति कति भ्युज आउला त्यसमा? किनभने कहिले गाली नगर्ने मान्छे जस्तो देखिन्छ यो, यसले नै अपशब्द प्रयोग गरेर भिडियो बनाएको छ भने त एकचोटि हेरौँ न, त्यो गाली सुन्न भए पनि हेरौँ भन्छ हामी। सो सजिलो छ, तपाईँ एउटा लेभल अफ स्टेटमा पुगेपछि तपाईँले भ्युज कमाउन सजिलो छ। त्यो कमाएको भ्युजले चाहिँ तपाईँले गुमाउने चिज के हो भन्ने कुरा चाहिँ सटली बिर्सिन्छौँ हामी। त्यो गुमाउने भनेको चाहिँ क्रेडिबिलिटी, तपाईँको विश्वसनीयता चाहिँ गुम्छ। यसले जेमा पनि बोल्छ र जे कुरा पनि भन्छ र जस्तो शब्द पनि प्रयोग गर्छ र यसले उठान गर्ने विषयवस्तु वजनदार छैन भन्ने भएपछि अडियन्सले त्यो विश्वसनीयता गुमाउँदै गुमाउँदै जान्छ र नैतिक तपाईँको पनि खस्किँदै जान्छ। तसर्थ नैतिकवान भइराख्नको लागि भ्युजको भन्दा पनि त्यसले बोक्ने सब्जेक्ट र भ्यालुजमा चाहिँ ध्यान दिनुपर्छ। र अब मैले यति धेरै भूमिका बाँधेको कारण यहाँलाई भन्छु, मसँग इनबक्समा 20,000 वटा भन्दा बढी कथा पेन्डिङमा छन्।
त्यसमा कस्ता कस्ता कथाहरू आउँछन् भने मलाई मेरै